तपाईँलाई बधाई छ। मधु भाउजू, तपाईँलाई पनि बधाई छ।
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अहिले भने साथीहरू शिशिर बसन्ते र मधुभन्दा धेरै खुसी भएका छन् साथीहरू। र अब के हुन्छ त साथीहरू, ढिला नगरी हेरौँ है त।
बधाई चाहिँ के को होला शिशिर?
होइन है शिशिर, त आज किन यति धेरै खुसी भएको छस्?
ठुली आमा, तपाईँलाई पनि बधाई छ।
हेलो साथीहरू, आखिरमा शिशिरले किन बधाई दिँदैछन् त सबै परिवारलाई, के को खुसी हो त साथीहरू, सुनौँ है त एकैछिन।
बधाई चाहिँ के कुराको हो? पहिला यो कुरा त भन्।
अब तपाईँ बुवा बन्दै हुनुहुन्छ अनि म अङ्कल बन्दैछु, अनि मधु भाउजू आमा बन्दै हुनुहुन्छ, अनि ठुली आमा हजुरआमा बन्दै हुनुहुन्छ।
ओ my God साथीहरू, आखिरमा के कसरी चाहिँ शिशिरले यो कुरा गरिरहेका छन् त साथीहरू। आखिरमा यता भने बसन्ते र मधुको पनि त राम्रोसँग बिहे भएको छैन भने साथीहरू, आखिरमा कसरी त साथीहरू, सुनौँ है त एकैछिन।
ओहो बुहारी, तिमीलाई धेरै धेरै धन्यवाद छ मलाई हजुरआमा बन्ने मौका दिएकोमा। धन्य छ भगवान, मलाई तपाईँले पहिलो पटक यति धेरै खुसी दिएकोमा। शिशिर हेर्न बाबु, पानी पर्छ कि क्या हो? आऊ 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 आऊ, भित्रै बसेर गफ गरौँ। बुहारी आऊ।
साथीहरू, के तपाईँहरूलाई के लाग्छ त साथीहरू, के मधु प्रेग्नेन्ट भए त, के साँच्चीकै अब भने खुसीको समय आउँदैछ त, के लाग्छ साथीहरू तपाईँहरूलाई? जे जस्तो लागेको पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। र कुन ठाउँबाट हेर्नुहुँदैछ साथीहरू, ठाउँको नाम पनि लेखी पठाउनुहोला साथीहरू। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
होइन, यहाँ के हुँदैछ? मधु, शिशिरले के भन्न खोजेको हो र?
मलाई के थाहा त, म पनि अचम्ममा परेकी छु।
अब केही अचम्म पर्नु पर्दैन के तपाईँहरू। बसन्त दाई बुवा अनि मधु भाउजू आमा बनेपछि बुझ्नुहुन्छ।
अनि तैँले मलाई जबरजस्ती बुवा बनाउन खोजेर अनि म बुवा बन्छु त?
त धेरै जान्ने नबने बसन्ते, म पहिलो पटक हजुरआमा बन्दैछु, यत्रो खुसियाली हाम्रो घरमा आउँदैछ, त धेरै जान्ने नबन।
त्यही त बसन्त दाई, अब लाज मानेर के गर्नुहुन्छ? मैले सबै कुरा बुझिसकेँ।
छ्या, मैले त कुरै बुझ्न सकेको छैन। मधु,
ओ my God साथीहरू, आखिरमा प्र्याङ्क गरेको हो कि आखिरमा वास्तविक हो त साथीहरू? जो मान्छेलाई केही थाहा छैन भने साथीहरू आखिरमा के हुन लागेको छ त साथीहरू, शिशिरले के त्यसरी थाहा पाएर बोलेको हुन् त साथीहरू, हेरौँ है त एकैछिन।
एकैछिन उता त आउन।
किन यहीँ बसेर भन्नुहोस् न।
यहाँ तिमी आउन के एकछिन।
शिशिर सुन्न, साँच्चै मधु पाउने भएको हो त?
हो ठुली आमा हो, आज बसन्त दाईले र मधु भाउजूले आज दिउँसैदेखि मलाई एउटा कुरा भन्न खोजिराख्नु भएको थियो, तर भन्नै सक्नु भएको थिएन। आखिर कुरा यस्तो रहेछ।
अनि तैँले कसरी थाहा
ओ my God साथीहरू, चाहिँदा भन्दा बढी शिशिरले चाहिँ सोचेका रहेछन् साथीहरू। आखिरमा भने साथीहरू नभनिसकेपछि त पक्कै पनि यही कुरा हो भनेर बुझ्न सके शिशिरले साथीहरू। आखिरमा के शिशिरको सोच राम्रो छ कि नराम्रो छ त साथीहरू, जे जस्तो लागे पनि साथीहरू कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त।
पाइस् त?
मलाई त मेरी आमाले भन्नुभएको, आज बसन्त दाईलाई र मधु भाउजूलाई बाटोमा भेटाएँ अनि मसँग केही कुरा गर्न खोजे जस्तो पनि गर्नुहुन्छ, फेरि डराए जस्तो पनि गर्नुहुन्छ भन्दाखेरि आमाले त के कुरा होला त आमा, बसन्त दाइले र मधु भाउजूले भन्न खोज्नुहुन्छ तर भन्नै सक्नुहुन्न।
खै के थाहा त, मधु बच्चा पाउने भएर यो कुरा भन्न लजाएका पो होला कि।
ओ my God साथीहरू, यस्तो रहेछ नि त कुरो साथीहरू, एकदम भ्रममा परिरहेका छन् साथीहरू शिशिर आखिरमा भने र यता बसन्ते र मधु भने छक्क परिरहेका छन् साथीहरू। आखिरमा कुरो भने यस्तो रहेछ साथीहरू।
ओहो, सायद त्यही भएर हुन सक्छ।
छोरी मान्छे पहिलो पटक महिनावारी हुँदा र पेटमा बच्चा बस्दा एकदमै लजाउँछन् अनि कसैलाई भन्न सक्दैनन्। त्यसैले मधुले पनि बिचरा यो कुरा तँलाई भन्न खोज्छन् होला, फेरि भन्न सक्दिन होला के।
ओहो, त्यस्तो हो भने त म अङ्कल बन्ने भए है आमा।
ओ मधु र बसन्तले छोराछोरी पाइसकेपछि त अङ्कल नबनेर को बन्छ त?
त्यसो हो भने एकपटक बसन्त दाइलाई र मधु भाउजूलाई भेटेर आउँछु।
ओ my God साथीहरू, यता भने एकदम धेरै नै माया गर्छन् साथीहरू शिशिरले आफ्नो बसन्ते र मधुलाई आफ्नै दाजु भाउजू सम्झेर धेरै नै माया गर्छन् भने साथीहरू। तर भने शिशिर भने एकदम भ्रममा परिरहेका छन् यो कुराले साथीहरू। मधु र बसन्ते पनि एकदमै छक्का आश्चर्यचितमा बसेका छन्।
होइन है, पक्र ल, पक्र एकछिन। हेत्तेरिका, यो केटा पनि जिद्दी छ भने।